भयो। अब हामी पनि फेरि भन्छौँ त्यो हुँदैन।
अनि फेरि देश द्वन्द्वमा
होइन, देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ।
अब उहाँ सरकार हुन्छ भन्नुहुन्छ, तपाईँहरू चेन्ज हुँदैन भन्नुहुन्छ, अनि फेरि यो त द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने भयो।
होइन, द्वन्द्व भनेको के हो? बमसम पड्कायो भने पो द्वन्द्व हुन्छ त, वार्तालाप गर्दा त द्वन्द्व हुँदैन नि।
शान्तिपूर्ण त तपाईँले 23 र 24 पनि भन्नुभएको थियो नि,
हो, अब त्यो के भयो? हामीले त शान्तिपूर्णै गरे हो, घुसपेट भयो के भयो त्यो त तपाईँलाई पनि थाहा होला।
अब जस्तो मिलाज मेरो एउटा जस्तो छ होइन,
पछाडिबाट पनि लिएर दियो होला।
हस्
एउटा ल
हस् हस् हस्, उहाँको लिउँ है, उहाँको
हजुर,
मैले राखेँ।
हस् ल।
यहाँले अघि चुनावमा पैसाको चलखेल हुन्छ, नोटबन्दीको कुरा ल्याउनु भयो 500 हजारको। त्योभन्दा अलिकति बढी गम्भीर विषय चाहिँ अहिले प्रहरीका हजारौँ हतियार लुटिएका छन्, हजारौँ गोलीगट्टा लुटिएका छन्। सुरक्षाको विषयमा यहाँहरूको चासो केही छ कि छैन कि चुनावको रटन मात्रै हो?
होइन, चुनावको रटान मात्र त हामीले हेर्नुहोस् गरेकै छैनौँ है। अब यो के जति चाहिँ वेपन हराइए, वेपनसँग चाहिँ ड्रेस पनि हराएको छ। यस्तै कुनै शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि घुसपैठ हुन सक्ने सम्भावना छ, नभएको होइन। यसको लागि हामीले दुई पटक मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ, भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस् र कतिवटा वेपन छ र कतिवटा वेपन चाहिँ निस्किन बाँकी छ भन्ने कुराको बारेमा पनि हामीले उहाँलाई एकदम ध्यान आकर्षण गरेका छौँ। मजाले भनेका छौँ, सर यो चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ तपाईँको सिभिल वार हुन सक्ने कुरा पनि हो नि त यो, यसलाई एकदम ध्यान दिनुहोस् प्लिज, यसको केही निवारण निकाल्नुहोस् भनेर हामीले बारम्बार चाहिँ उहाँलाई एक हिसाबले प्रेसर नै दिइरहेको छौँ। हजुर त्यही हो।
यो प्रदर्शनकारीहरूको ब्याक साइडमा बन्दुक भिरेका फोटोहरू पनि आए,
हजुर
होइन? सिधा भन्नुपर्दा यो टिओबीको चर्चा छ नि पछिल्लो समय,
तिनीहरूलाई चाहिँ पक्राउ गर्नुको लागि
हजुर,
टिबेटियन ओरिजिनल ब्लड, यसमा चाहिँ के छ तपाईँहरूको?
टिबेटियन ओरिजिन अफ ब्लड हो खासमा।
हो टिओबी
अब त्यो हजुर, अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गरे त्यो त मिलेन नि। हाम्रो देशमा यो अरू कुरा गर्नै पाइँदैन।
होइन, तपाईँहरू रात दिन सुत्नु भएको छैन यो विषयमा, अनभिज्ञ हुनुहुन्छ
अनभिज्ञ कसले भन्यो तपाईँलाई फेरि?
होइन? अहिले भन्दै हुनुहुन्छ त।
के अनभिज्ञ कसरी भयो म?
होइन, हतियारसहित प्रदर्शनमा आएका छन्, तिनीहरूलाई पक्राउ गर्न चाहिँ गरेन, प्रेसराइज गर्नु चाहिँ गरेन।
अब चाहिँ बन्दुक बोकेका भिडियोहरू सार्वजनिक भइरहेका छन् त्यही आन्दोलनको बिचमा।
छ हजुर,
अब कति चाहिँ नि अब कता कताबाट सुट भयो भनेर भन्ने पनि छ। जस्तो नि 23 गते जुन खालको आन्दोलन भयो, आन्दोलनमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान्ने आदेश दिएर जेनजीहरू 17-18 जना पहिलो दिनै मरे, उनीहरूलाई तत्कालै पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर भन्ने यहाँहरूको माग छ। त्यसरी त्यो माग पक्राउ गर्दै गर्दाखेरि फेरि 24 गते सिंहदरबार, संसद भवन, राष्ट्रिय सम्पत्तिहरूमाथि आगजनी गर्नेहरूलाई पनि त पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला। यो बारे के छ तपाईँहरूको धारणा?
डेफिनेटली गर्नु पऱ्यो। होइन, डेफिनेटली गर्नु पऱ्यो। त्यस्तो राज्यद्रोह, त्यस्तो सिंहदरबार जलाउन पाइयो त? त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो त्यस्तो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ।
अब चुनावमा कसरी जाने? चुनाव भयो भने तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने कि प्रत्यक्ष कार्यकारी लड्ने? अब के लड्ने भन्नुहोस्?
हामी त भयो भने त दुइटै लड्ने, तर सुरुमा बटम लाइन चाहिँ पुरा हुनु पऱ्यो।
फर्स्टमा चुनावमा जान पनि त तपाईँको समानुपातिकबाट जित्नलाई त विदेशीबाट भोट हाल्नु पर्ला।
पार्लियामेन्ट्री प्रोसेसमा जाने कि प्रत्यक्ष कार्यकारीमा जाने? चुनाव त एउटा चुनाव त गर्नै पर्यो।
होइन, यस्तो सुन्नुहोस् न, नै पार्लियामेन्ट छान्नलाई एउटा चुनाव त गर्नै पर्यो, प्रत्यक्ष कार्यकारीको लागि अर्को गर्नु पर्यो भन्नाले सँगै अब त्यो हेर्नु त्यो पछिको कुरा हो होइन, त्यो पछि मोडलमा मोडालिटीमा हामी पछि जाउँला, तर यो कुरा दुइटा नभइकन there is no going to election, यति हो।
निरजी, दुईटा प्रश्न सोध्छु म।
हजुर हजुर,
एउटा चाहिँ अहिले पनि तपाईँहरूको नेतृत्व बारेको पहिचानको समाधान निस्किएको छैन।
के भन्नुभयो अहिले बुझिनँ।
एकछिन अलिक
जेनजी आन्दोलन भयो, त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि अभियन्ताहरू देखिन्छ, नेतृत्व देखिँदैन अहिले पनि, होइन?
हजुर हजुर हजुर,
तर जति बेला आन्दोलनले सफलता प्राप्त गर्यो त्यति बेला आर्मीसँग वार्ता गर्ने भनेर पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेनले भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार पनि उहाँले प्रस्ताव गर्नुभयो, त्यसमा तपाईँहरूले भोटिङ पनि गर्नुभयो गर्न त, तर उहाँ नै हुनुभएको छ। र सँगै आर्मीसँग पनि सुरुमा तपाईँ जानु भएन होला, तर वार्ता भएको छ। यो हिसाबले बालेन तपाईँहरूको नेता हो कि होइन?
अब उहाँसँग त मेरो न केही कुराकानी भएको छ है, अब उहाँले सिफारिस गर्नुभएको के भएको त्यो भित्री कुरा त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
सिफारिस गरेकै थाहा छैन तपाईँलाई?
अब कसलाई आधिकारिक मानेर पत्याउनु कि त अब बकाइदा मसँग प्राइमेरी डेटा भइदिएपछि ए ल हो रहेछ भन्ने
तर उहाँले फेसबुकमा लेखेकै भरमा तपाईँहरूले फेरि ग्रुपमा च्याट के अरे तपाईँको भोटिङ भयो, त्यसपछि सुशीला कार्की नै प्रधानमन्त्री हुनुभयो नि।
समर्थन गरे।
होइन, उहाँले लेख्नु भएको होला। भोटिङ त तपाईँको डेमोक्रेटिक प्रोसेस हो, म एकजना मात्र इन्भल्भ त हुने होइन नि, त्यहीँ छ एन्सर। सबैले गर्नुभयो।
तपाईँहरूले रोजेको सुशीला कार्की हो कि होइन? तपाईँले रोजेको चाहिँ हो कि?
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको थिएँ।
तपाईँले नगरेको भोट नगरेको व्यक्ति बन्दै गर्दा त कसरी जेनजीको भयो त सरकार?
होइन, यस्तो नि त, चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने हो र? त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ, धेरै मान्छे इन्भल्भ हुन्छ।
अब यहाँ अर्को प्रश्न, जस्तो तपाईँहरूको टिमबाट सुदन गुरुङ नै जाने, उता पनि यो छलफलमा पनि सबै ठाउँमा सुदन गुरुङ देखिने, पछि तपाईँहरू पनि आउनुभयो होइन?
हजुर,
अब तपाईँहरूले सुदन गुरुङलाई नै पठाउनु भएको हो कि या सुदन गुरुङ एक्लै गएको हो? तपाईँले एउटा अन्तर्वार्तामा चाहिँ होइन भन्नुभएको थियो, तर अहिले पछिल्लो समय फेरि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, देखिरहेको देखिन्छ, तपाईँहरू अब एकतामा जान खोज्नु भएको हो कि या यो के हो खास भनिदिनु त? यो सुदन गुरुङ तपाईँहरूबाट आएको मान्छे हो कि
होइन यस्तो भयो तपाईँको, अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र? जोड्न खोजेको हामीले, त्यसको चाहिँ एउटा एक्सर्साइज हो। त्यो दिन हामी सँगै देखा पर्नु, दुई तिनचोटि सँगै देखा पर्नु चाहिँ जोडौँ न, जोडेर जाउँ न भन्नेको कुराको चाहिँ एउटा एक्सर्साइज हो।
अब अन्तिम प्रश्न है, कसैको छ अरूको?
हजुर
छ? यहाँ छ,
होइन, मैले सेकेन्ड क्वेसन गर्नै पाएको छैन, उता
यो सुन्नु न
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरू तिनवटा विचारधाराका जेनजीहरू देखेको छु मैले।
हजुर,
एउटा चाहिँ राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ होला जेनजी। एउटा चाहिँ होइन, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बनायो भने चाहिँ अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै बनायो भने पनि डिक्टेटर बन्न सक्छ, यही पार्लियामेन्ट्री प्रोसेस नै ठिक छ, मात्रै सङ्घीयताको विषयमा हेरफेर गर्नुपर्छ भन्ने जेनजी भेटाएको छु होइन। अर्को चाहिँ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि अथवा राष्ट्रपति चाहिन्छ, यो मोनार्क सोनार्क चाहिँदैन भन्ने खालको तिन क्याटेगोरीका, एउटा संसदीय प्रणाली होला, एउटा प्रत्यक्ष कार्यकारी होला, एउटा राजासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला। यो ती अतरङ्गी खाले जेनजीलाई कसरी मिलाउने, सल्युसन के छ
होइन यस्तो पहिला कुरा चाहिँ म के क्ल्यारिफाई गर्न चाहेँ भने तपाईँले भन्नुभएको चाहिँ जेनजी भनेको चाहिँ 1997देखि 2012सम्म जन्मेको मान्छे हुन् है।
हो
जेनजी भनेको त खालि त्यो क्याटेगोराइज मात्र गरे, यहाँदेखि यहाँ जन्म्यो भने यो जेनजी भयो होइन।
होइन, विचारधारा अवलम्बनका हिसाबले भने
यस्तो फर्किनुहोस् न, जेनजी भने चाहिँ त्यो हो, यो भनेपछि मान्छे नै हो आखिरमा, एउटा एज ग्रुपको मान्छे, मान्छेको धारणा फरक हुँदैन।
हुन्छ, डेफिनेटली।
Definitely there you have your answer भन्नाले त्यही त हो नि, मान्छेको चाहिँ धारणा फरक हुन्छ, यो जेनजीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि
तर तपाईँहरू एक चाहिँ हुने हो कि होइन, यो चाहिँ क्लियर हो क्या?
होइन। एक चाहिँ हेर्नुहोस्, अब यहाँ चाहिँ
तपाईँ मिरज के अरे मिरजजी, सुदनजी अनि अर्को को हुनुहुन्छ हाम्रो प्रवेशजी, तपाईँहरू एक हो अनि लिडर तपाईँहरू मात्रै हो?
अहिले हाम्रो मेन एजेन्डा भनेकै यो सबै उम्रिरहेका जेनजीहरू छन्, सबैले चाहिँ एउटा युनिफिकेसन गर्ने, एउटै छातामुनि ल्याएर चाहिँ सबैलाई चाहिँ बरु हामीभन्दा कोही सक्षम नेतृत्व गर्ने जेनजी छन् भने we are ready to give them. तर मेन कुरो चाहिँ सबै युवा तर जेनजीलाई चाहिँ एक सङ्गठन गर्ने, युनिफिकेसन गर्ने चाहिँ अहिले हाम्रो एक महिनादेखि हामी यसमै लागि परेका छौँ। यसमा हामी लगभग लगभग सक्सेस भइसकेका छौँ। यसको लागि नै हामी चाँडै नै तपाईँहरूलाई हामी सक्सेस भयौँ, सबै जेनजी एकै ठाउँ छौँ भनेर चाहिँ तपाईँहरूलाई हामी चाँडै नै जानकारी गराउँछौँ।
अब
यो
क्वेसन चाहिँ
एउटा कुरा म
म एउटा प्रश्न राख्छु।
मिराजीलाई नै छ।
भनिहाल्छु नि है। अब
यो सुन्नु न, एउटा सरकार चाहिँ जस्तो संसदले बनाउने सरकार 5 वर्षसम्मको लागि बन्छ, तर नेपालमा चाहिँ यो अस्थिरताको कारण 1-1.5 वर्षमै ढल्छ।
हो,
यदि 5 वर्षको लागि कुनै सरकार बन्छ भने त्यसलाई चाहिँ हनिमुन पिरियड भनेर 3 महिना भन्छन् होइन, 90 दिन कटेपछि चाहिँ त्यसको हनिमुन पिरियड सक्यो, अब चाहिँ आलोचना सुरु गर्नुपर्छ भन्छन् है। यो सरकार त अन्तरिम सरकार त 6 महिना बनेको, तपाईँहरू जस्तै मिरज ढुङ्गाना जस्तैले बनाएको सरकार 1 महिना पुरा गर्यो। के छ तपाईँहरूको समीक्षा? यो सरकारले ठिकै गरिरहेछ, तपाईँहरूको एजेन्डा बोकिरहेछ, सरकार राम्रै भइरहेछ कि के छ सरकारको समीक्षा?
अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ अलिकति मिक्स्ड फिलिङ्स छ, अब राम्रो कि नराम्रो के भन्नु छ है। अब हाम्रो धेरै चाहिँ चित्त नबुझाइको कुरा छ, तपाईँहरूले पनि सुन्नु भइहाल्यो होइन। अब भने जस्तो हामीले सोचे जस्तो छिटो पनि हुँदैन, किन भन्दाखेरि संविधान मानेपछि बाई ल जानुपर्छ होइन। अब कानुनबाट जाँदाखेरि त तपाईँको टाइम लाग्छ नि त, कति विधि प्रोसेसेसहरू होला बिचमा। अब उहाँहरूले चाहिँ अब आश्वासन दिनुभएको चाहिँ के के कुरा गर्नु पनि भएको छ, थोरै थोरै राम्रो भएको होला, तर जुन चाहिँ मुख्य एजेन्डाहरू छ, मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन होइन। चाहेको स्पिडमा जाओस् भन्ने चाहिँ हाम्रो आशा छ, त्यसलाई पनि हेरौँ, एक महिना भयो, अब हेरौँ है, अब कतिसम्म हेर्न सकिन्छ भन्ने कुरा पनि छ। यो हेरा हेरै गर्ने पनि होइन, तर थोरै हेरौँ, थोरै पेसेन्स राखौँ।
तर गृहमन्त्रीबाट त केही रिजल्ट आएन नि। खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनिरहनु भएको छ, जेनजीको माग अनुसार एउटा पनि केही पनि भएको छैन। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ हेरौँ भन्ने हो र हेर्ने के भयो र ल भन्नुहोस् त, एउटा मात्र राम्रो देख्यो कुरा।
होइन यस्तो अब तपाईँले रिसेन्टली सुन्नुभयो, अब हाम्रो भनौँ न त्यतिखेरका तत्कालीन प्रधानमन्त्री सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ पुर्जी गर्नु भन्दाखेरि अलिकति लिन अन्कनाउनु भयो पुलिस प्रशासन है।
अब एकजनाको गल्तीले चाहिँ पुरै पुलिस प्रशासनको नाम बिगार्न मिल्दैन। अब
अनि एउटा गृहमन्त्रीले भनेको नमान्ने प्रहरी प्रमुख हुन्छ र?
होइन, तपाईँ यसको एन्सर यसो, सिंहदरबारको 7-9वटा ढोका त चेन्ज भयो हो, अरू त पहिलाकै सिस्टम छ नि त।
होइन, अब
यसको कुरा बुझ्नुभयो नि तपाईँले, अरूको सबै ढोका त हामीले चेन्ज गर्न सकेका छैनौँ नि त। यो चेन्जमा त हामी सबै तपाईँहरू जस्तै प्रश्न गर्न अघि उहाँ हुनुहुन्थ्यो एकजना, उहाँहरू जस्तै सबैजना मिलेर हामीलाई साथ दिनुभयो भने पो हामी पोसिबल हुन्छ त। तपाईँहरू आउने विरोधी प्रश्न राखिदिने, अनि त्यसपछि त अब हामीलाई साथ सपोर्ट तपाईँहरू छैन नि त।
कहिलेकाहीँ मिरनजीलाई लाग्छ कि लाग्दैन, राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निन्द्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिलेकाहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो होला,
होइन, त्यो चाहिँ नभन्नु है फेरि, त्यस्तो होइन, त्यो चाहिँ नभन्नु।
मजाको लाइफ थियो।
हजुर,
फ्याट्ट सोसियल मिडिया ब्यान्ड भयो, दिवस भण्डारीलाई एउटा अन्तर्वार्ता दिएँ 40 मिनटको, त्यो अन्तर्वार्ता व्यापक भाइरल भयो, ब्लास्ट भयो। त्यस पछाडि नेता भएको सामना गर्ने गाह्रो भइरहेछ भन्ने लाग्छ।
होइन, अब सामना कसले गर्न गाह्रो भन्नु है। अब यस्तो, अब पहिलाको जीवन जस्तो प्रश्नको सामना त गर्न के गाह्रो रह्यो हेर्नुहोस्, म त जे हो त्यही भनिरहेको छु होइन, के यसको जवाफ नदिए भन्ने छैन।
प्रश्नको सामना के
अब जिन्दगी फेरिएको छ। पहिला चाहिँ भनौँ न प्राइभेसी थियो भने अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन, हो जेन्जी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ। अब त्यो चाहिँ हेर्नुहोस् अलिकति स्वतन्त्रता चाहिँ अब अलिकति गएको जस्तो छ, तर केही छैन, देशको लागि राम्रो हुन्छ भने आमा बाउले पनि जाऊ छोरो गर, अरू बेलामा चाहिँ अलि अन्कनाए पनि यो कुरामा चाहिँ जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ पर्दैन।
मैले अघिदेखि दोस्रो क्वेसन गर्नै बाँकी छ, त्यो चाहिँ तपाईँहरूले बटम लाइन भनेको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ अथवा कार्यकारी हुनुपर्छ, होइन?
मिलनजी एउटा
हामीले त्यसरी पनि परिकल्पना गर्नुपर्छ, जस्तो कि तपाईँहरूले राम्रै माग राख्दाखेरि पनि सुनवाई भएन, केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुनवाई गरेन, होइन? व्यक्तिहरू त तपाईँले को व्यक्तिको गुणस्तर चाहिँ केले नापेर त्यहाँ पुग्ने व्यक्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पदमा जाने व्यक्ति तपाईँले पहिला गुण परीक्षण त गर्न पाउनुहुन्न। खालि उसले अगाडि सारेका एजेन्डाहरू, उसले बोलेका कुराहरूको आधारमा मात्रै चयन गर्नुहुने भयो।
हजुर।
भोलि त्योभन्दा पनि गाह्रो मान्छे, मैले उदाहरण मात्रै दिएको अहिले, जसलाई आन्दोलनबाट तपाईँहरूकै आन्दोलनले हटाएको छ, उहाँभन्दा पनि धेरै जटिल खालको मान्छे, अझ अधिनायक हुन खोज्ने मान्छे निर्वाचित भयो भने अनि फेरि यसै गरी आन्दोलन वर्सिप गर्ने कि त्यसको विकल्पमा